नमस्कार। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वदायै नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वदायै नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वदायै नित्यमेव नमो नमः। आज पनि म नक्षत्र श्रृङ्खलाको अर्को कडी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म मघा नक्षत्रको विषयमा केही कुराहरू सेयर गर्न चाहन्छु। मैले सुरुमा जुन स्तोत्र यहाँहरू समक्ष उच्चारण गरेँ त्यो पितृ गायत्री भनिन्छ त्यसलाई। र आज चन्द्रमा मघा नक्षत्रमा गोचर गर्दै हुनुहुन्छ, जुन नक्षत्रको विषयमा म यहाँ केही कुरा सेयर गर्न गइरहेको छु, त्यो मघा नक्षत्रमा पितृ निवास गर्नुहुन्छ भनेर भनिन्छ। र तिनै पितृहरूको सम्झनामा मैले त्यो पितृ गायत्री वाचन गरेको हुँ। अब कार्यक्रम म सुरु गर्न गइरहेको छु। आज शुक्रबार राहुकाललाई कटाएर म यहाँ समक्ष उपस्थित भएको हुँ। अब म एउटा कुरो यहाँ थोरै म भन्न चाहन्छु, त्यो के भने यो नक्षत्र श्रृङ्खला सर्वसाधारणको लागि पनि केही उपयोगी हुन सक्छ, तर खास गरेर जो ज्योतिष शास्त्रमा केही अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ, ज्योतिषका विद्यार्थी हुनुहुन्छ म जस्तै, उहाँहरूलाई केही उपयोगी होला भन्ने पनि मेरो धारणा रहेको छ। र खास गरेर त यो के भने जस्तो गोस्वामी तुलसीदासीले रामचरितमानसमा भन्नुभएको छ, स्वान्त सुखाय तुलसी रघुनाथ गाथा। त्यसै गरेर यो मेरो स्वान्त सुखाय पनि हो। त्यसलाई यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु। अब म यसको अलिकति डिटेलमा मघा नक्षत्रको जाने अनुमति चाहन्छु। यो नक्षत्र सिंह राशिमा पर्दछ। सिंह राशिको 0 डिग्रीदेखि 13 डिग्री 20 मिनटसम्म र भचक्रको 120 डिग्री 120 डिग्रीदेखि 133 डिग्री 20 मिनटसम्म यसको विस्तार रहेको छ। अब यसको एक शब्दमा एक वाक्यमा भन्नुपर्दा यो मघा नक्षत्रलाई भव्य भनिन्छ भने the star of power भनेर पनि भनिएको पाइन्छ। अब यसको जुन छ सिम्बल चाहिँ राज सिंहासन भनेर चाहिँ भनिएको छ। यो नक्षत्रहरूमध्येको एउटा विशिष्ट नक्षत्र हो। राज सिंहासनले नै हामीले बुझ्न सकिन्छ यो कति विशिष्ट यो नक्षत्र हो भनेर। तर यो उसमा मूर्त चिन्तामणिमा यसको आकृति चाहिँ भवन आकारको छ भनेर व्याख्या गरिएको छ। राज सिंहासन भनेको हामीले कसरी बुझ्न पर्यो भने यो पितृसत्तात्मक रूपबाट हामीले पाउने, पिताको विरासतमा पाउने चिज हो राज सिंहासन। यसरी पनि यहाँ पितृ यसरी जोडिनु पनि आएको छ। अब मैले अघि नै भनिसकेँ, यो नक्षत्रमा निवास गर्नुहुन्छ पितृदेव। अनि हरेक नक्षत्रको एउटा एउटा शक्ति हुन्छ। यसको शक्तिलाई भनिन्छ त्यागी सेपानी शक्ति। यो त्यागी सेपानी शक्ति भनेको के हो भने यो नक्षत्रमा त्यति इनर्जी हुन्छ कि कुनै पनि जातकलाई स्पिरिचुअलिटीमा, आध्यात्मिकतामा, धार्मिकतामा त्यति गहिरोसँग लान सक्छ कि उसले त्यो आफ्नो शरीरलाई छोडेर ब्रह्माण्ड भ्रमण गर्न सक्ने। जस्तो भनिन्छ नि, हाम्रो गलेश्वर बाबाले चाहिँ एक ठाउँमा बसेर अरू ठाउँमा पुगेर आउनुहुन्थ्यो अरे भन्ने जसरी सुनिन्छ, त्यसै गरेर यो त्यागी सेपानी शक्तिलाई हामीले त्यसरी बुझ्नुपर्छ। टु लिभ the body भनेको छ। एक ठाउँमा बसेर आफूले योग शक्तिको द्वारा अरू ठाउँमा पुगेर ब्रह्माण्ड घुमेर आउने, त्यो शक्तिलाई भन्छ त्यागी सेपानी शक्ति। अब यसका पाप प्रभावमा भएर यसले दुःख दिने अवस्थामा यसको रेमेडीको लागि, किनभने यो अलिकति कडा खालको चाहिँ नक्षत्र भएको हुँदाखेरि रेमेडी पनि शिव आराधना, काली आराधनाबाट पनि यसलाई शान्त गर्न सकिन्छ भने अब पितृ आराधना, श्राद्ध आदि कर्महरू त भइहाल्यो। अब यो नक्षत्र स्त्री नक्षत्र मानिन्छ यसलाई। यसले पश्चिम दिशालाई यसले इङ्गित गर्छ। दिन चाहिँ अमावस्या। अब तिथिहरूको हरेक तिथिको एउटा एउटा स्वामी हुन्छ भने जस्तै अमावस्याको स्वामी पनि पितृ नै मानिनुहुन्छ। त्यसकारणले अब यसको रेमेडीको लागि चाहिँ औँसी तिथिमा पश्चिमपट्टि फर्किएर यसको मन्त्रहरू पनि, बीज मन्त्रहरू पनि उल्लेख गरेर पाइन्छ। ओम घम ओम गम, यो मन्त्रहरू पाठ गर्यो भने यो नक्षत्रजनित जुन अरिष्टहरू छ त्यो नाश हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ। र त्यो बाहेक अब यसमा मैले एउटा कुरो जोड्न खोजेँ, के भन्दा पितृको लागि मानवले गर्नुपर्ने कर्तव्य के छ भने एउटा आफ्ना पितामाताको निधन भएको दिनको तिथिमा वार्षिक श्राद्ध, अर्को आश्विन कृष्ण पक्ष जसलाई पितृपक्ष भनिन्छ, त्यो पितृपक्षमा आफ्ना पितृको तिथिमा श्राद्ध र औँसी तिथिमा, र जस्तो आज मघा नक्षत्रमा चन्द्रमा गोचर गरिरहनु भएको छ, यस्तो मघा नक्षत्र भएको दिनमा पनि पितृको लागि विशेष गरेर हामीले आराधनाहरू, स्मरणहरू, दानहरू आदि गर्नुपर्छ। अब यसको के छ भने यसको जनावर पनि मेल र्याट भनेको छ। यो अधोमुखी नक्षत्र हो। यसको रुलिङ प्लानेट चाहिँ केतुलाई मानिएको छ। मघा नक्षत्रको यो विंशोत्तरी दशाको स्वामी मानिन्छ यसलाई, केतु मानिएको छ। केतुका यसमा के छ भने केतुका तीनटा नक्षत्र हुन्छन्, अश्विनी, मघा र मूल। र बुधका तीनटा नक्षत्र हुन्छन्, जस्तो अश्लेषा, ज्येष्ठा र रेवती। यो केतुका र बुधका यी नक्षत्रहरूमा पुष्कर नवांश हुँदैन है। पुष्कर नवांशको लागि यसमा कुनै पनि पाउमा पुष्कर नवांश परेको हुँदैन। यो पनि मैले यहाँ उल्लेख गरेँ। अब यसको आद्य अक्षरहरू हामी सबैलाई थाहै छ, मामी मुमे आद्य अक्षर मानिन्छ। यो जल तत्त्वको नक्षत्र हो। वृक्ष, हरेक नक्षत्रलाई वृक्ष पनि यो वृक्ष भनेर तोकिएको हुन्छ। यसको लागि बरको वृक्ष भनिएको छ, बरको वृक्ष भनिएको छ। अब यो एस्ट्रोनोमीमा हामी जाँदाखेरि जुन हाम्रा ऋषिमुनिहरूले मघा नक्षत्र भनेर पहिला उल्लेख गर्नुभएको थियो, त्यसैलाई आधुनिक वैज्ञानिकहरूले रेगुलस स्टार भनेर चाहिँ यसरी त्यसलाई नामाकरण गरेका छन्, त्यसैलाई अनुमोदन गरेका छन्। अब यसका चार पाउहरूको विषयमा म अब बताउन चाहन्छु। अब यसको पहिलो पाउ जुन छ, मघा नक्षत्रको पहिलो पाउ, यो मेष नवांशमा पर्दछ। अब मेष नवांशकमा पर्ने हुँदाखेरि यो अब सिंह राशिमा मेष नवांशक पर्दाखेरि नवभावमा पर्यो। यो चाहिँ अलिकति डाइनामिजम, एक्टिभ, ऊर्जाशील हुन्छन् यिनीहरू भनेर भन्यो। किनभने राशि स्वामी सूर्य भयो, नक्षत्र केतुको भयो, अब नवांशक पनि फेरि मङ्गलको भयो। त्यसकारणले यसमा डाइनामिजम चाहिँ, एक्टिभिटी चाहिँ अत्यन्तै ऊर्जाशील हुने त्यस्तो किसिमको बताइयो। र एउटा मैले के फेला पारेको छु भने यस्तोमा छोरा हुँदैनन् भन्ने पनि फेला परेको छ। अब त्यो विषयमा अलिकति विज्ञहरूबाट पनि म कमेन्ट चाहन्छु, मैले फेला पारेको हो। अब यो राम्रो भनेर जुन भनियो प्रथम पाउलाई, यसमा एउटा कुरो के सम्झन पर्ने हुन्छ भने आधा डिग्रीभन्दा कम भयो भने गडान्तमा पर्छ है। फेरि आधा डिग्रीभन्दा कममा गडान्तमा पर्ने हुँदाखेरि पहिलो पाउ 0 देखि 3:20 सम्मको हुन्छ। त्यो मध्ये चाहिँ जुन ग्रह बसेको छ त्यो आधा डिग्रीभन्दा कममा बसेको हुनु भएन। यो कुरो चाहिँ उल्लेख छ। आधा डिग्रीभन्दा कममा बस्यो भने शुभ प्रभावभन्दा गडान्तको प्रभावले बढी दुःख दिने सम्भावना रहन्छ। अब दोस्रो पाउ यसको जुन छ त्यो वृष नवांशमा पर्छ। वृष नवांशमा पर्दाखेरि अब सिंह राशिको वृष चाहिँ हाम्रो दशम भावमा पर्यो। यो चाहिँ के भन्दाखेरि माथि पुगे पनि यस्ता मान्छेहरू माथि त पुर्याउँछ, यो किन राज सिंहासन हो, यो केतु ध्वजा हो, यी चारै पाउवालालाई माथि त पुर्याउनै छ यो केतुले, तर माथि पुगे पनि यो दोस्रो पाउवालाहरू ग्राउन्डेड हुन्छन्, ग्ल्यामरस हुन्छन्। अब यिनीहरू म्युजिकपट्टि पनि यिनीहरूको चासो हुन्छ, यिनीहरूको इन्ट्रेस्ट हुन्छ भनेर बतायो भने यिनीहरूको चाहिँ छोरा हुन्छ भनेर बतायो, जुन मैले चाहिँ यो पाएको कुरा भनेर भनेको थिएँ। यो पनि मैले अलि विज्ञजनबाट यसको नि कमेन्ट अपेक्षा गर्दछु। अब तेस्रो पाउ हाम्रो मिथुन नवांशमा पर्छ। यिनीहरू ठुला वक्ता हुन्छन् एकदम भन्ने किसिमले चाहिँ यो आएको छ। यिनीहरूमा चाहिँ बोलीचालीको कम्युनिकेटिभ स्किल राम्रो हुन्छ भन्ने कुरो आयो भने एउटा अनुसन्धानको विषयमा चाहिँ हेल्थ प्रब्लमको कुरा पनि यसमा आएको छ। अब चौथो पाउ कर्कट नवांशमा हुन्छ भनेपछि अब कर्कट नवांशमा यो यस्ता जातकहरू जो मघाको चौथो पाउमा जन्मिएका हुन्छन्, चौथो पाउमा ग्रहहरू हुन्छन् जुन जातकका, तिनीहरू टपमा पुगे पनि नर्सरिङ, केयर गिभिङ, अरूलाई माया गर्ने, सबैलाई एकदमै प्रेम गर्ने, सहारा दिने खालका हुन्छन् भनेर चाहिँ बताइयो भने यिनीहरू विद्वान हुन्छन् भन्ने एउटा मेरो नयाँ खोजले बताएको कुरा मैले यहाँ समक्ष बताएँ। अब हरेक हामीले नक्षत्रलाई फलितमा पनि जोडेर हेर्नुपर्ने हुन्छ। के छ भने मानिलिउँ कसैको चतुर्थ भावमा सिंह राशि छ, यानि कि उसको वृष लग्न भयो, वृष लग्न छ, चतुर्थ भावमा सिंह राशिमा मघा नक्षत्र पर्यो, त्यहाँ मानिलिउँ मङ्गल भयो भनेदेखि अब यो मघाले पुर्ख्यौली भन्ने कुरो जनायो, मङ्गलले जमिनहरू चाहिँ दिलाउने भयो। त्यस कारणले सयौँ हजारौँ बिघा जमिन चाहिँ उसले चाहिँ आफ्नो पितृहरू पिताबाट चाहिँ विरासतमा पाएको हुनु पर्यो, त्यो चाहिँ कुनै जमिनदारको छोरो हुनु पर्यो, जमिनदारी त्यसले चाहिँ भेटाएको हुनु पर्यो भन्ने किसिमबाट यसरी फलितलाई पनि जोडेर हामीले हेर्न पर्ने हुन्छ। मित्रहरू, यो मेरो नक्षत्रको श्रृङ्खला दैनिक रूपबाट हिजो मैले अश्विनीको विषयमा केही बताउने चेष्टा गरेँ, आज मघाको विषयमा यहाँ केही कुराहरू राखेँ। यो मेरो क्रम आगामी दिनमा निरन्तर बढाउने मेरो प्रयास रहनेछ। आजलाई बिदा हुन्छु। नमस्कार।